राधेश्याम। आउनुहोस्, आज हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्दैछौँ। सबैजनाले अन्तिमसम्म भिडियो हेर्नुहोला, भिडियोलाई वाच गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियो हेरिसकेपछि मिठो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। आउनुहोस्, यो माघ महिनाभर भगवती स्वस्थानी परमेश्वरी देवी र शङ्कर भगवानको धेरै आमा दिदीबहिनीहरू स्वस्थानीको व्रत गरिरहनु भएको छ। शङ्कर भगवानको स्वस्थानीको आराधना गरिरहनु भएको छ। स्वस्थानी देवी भगवतीले तपाईँ हाम्रो सबैको घरमा पक्कै पनि मङ्गल शुभ फल प्रदान गर्नुहुनेछ भन्दै आउनुहोस्, हामी स्वस्थानीको व्रतकथा भन्दा अगाडि प्रार्थना गरौँ र व्रतकथा सुरुवात गरौँ। सबैजनाले हातमा पत्रपुष्प लिएर स्वस्थानीको प्रार्थना गरौँ। राधे राधे। यं वर्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगां ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। इदं मन्त्रपुष्पाञ्जलिं समर्पयत्। अथः प्रथमोऽध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार त्यहाँ आइपुग्नुभयो, जो अगस्त्य मुनि बसिरहेको ठाउँमा। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीलाई यथास्थानबाट उठेर पाद्य अर्घ्य आदि पूजा सामग्रीले जब सेवा सत्कार गर्नुभयो, त्यसपछि विनयपूर्वक कुमारजीसित प्रश्न गर्न लाग्नुभयो, हे कुमारजी, म यो सृष्टिको विषयमा सुन्न चाहन्छु, तपाईँले सृष्टिको विषयमा वर्णन गरेर मलाई सुनाउनुहोस् भनेर जब कुमारजीसँग अगस्त्य मुनिले आज्ञा गर्नुहुन्छ, त्यसपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, म तिमीलाई सृष्टिको विषयमा यथाक्रम भन्दछु, तिमी एकचित्त भएर सुन। जब परम ब्रह्म परमात्मा की मायामयी शक्ति स्वरूपिणी प्रकृतिका गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू अनेक उत्पन्न हुन्छन् र उनैको इच्छाले विलीन पनि हुन्छन्। यसको कुनै वर्णन विस्तार गरेर पूर्ण रूपमा सम्भव वर्णन विस्तार गरेर सकाउनको लागि सम्भव त छैन। अत तिनै अनेक ब्रह्माण्डहरू मध्ये उनै परमात्माले उनै परम शक्ति पराम्बाले सृजित गरेका उनै अनेकौं ब्रह्माण्डहरूमध्ये यो पनि एउटा ब्रह्माण्ड हो। यसैमा हामीहरू बारम्बार जन्मने र विलीन हुने गर्दछौँ। यस्तो अलौकिक ब्रह्माण्डहरूको विषयमा तपाईले जिज्ञासा राख्नु कुनै आश्चर्यको कुरा होइन, किनभने हजुर त विद्वान व्यक्ति हो। अत यस्ता ब्रह्माण्डको रूप कस्तो प्रकारको छ र यसको विस्तार कस्तो छ, यहाँ कुन कुन वस्तुहरू प्राप्त हुन्छन् र यसको निर्माण भएको कति वर्ष भयो, अब यसको आयु कति शेष छ, कति बाँकी छ, अनि कसरी यो विलीन हुन्छ, समाप्त हुन्छ, यी सबै कुराहरूमा विचारशील व्यक्तिहरूमा उत्पन्न इच्छाको पूर्ति हुन सक्यो भने जान्न खोजेको कुरा पूर्ण हुन जाँदा जिज्ञासु श्रोताको पनि मनमा सन्तुष्टि अवश्य हुनेछ भनेर कुमारजी बताउँदै हुनुहुन्छ। हुन त यो कुनै सामान्य कुरा वा विषय होइन, त्यसैले केवल अट्कल वा यताउता सुनेको भरमा यस गहन विषयको तत्त्व निर्णय गर्नु अनुचित हुनेछ। अत त्रिकालदर्शी अथवा तत्त्वज्ञ ऋषिमुनिले बनाएका अनेक शास्त्रहरूको मनन गरेर कुनै निश्चयमा पुग्नु नै उत्तम हुनेछ। अरूले भनेको कुरा सुनेर यसो हो अरे भन्दा पनि शास्त्र अध्ययन गरेर नै यसको विषयमा बताउनु उत्तम हुनेछ। फेरि यो कुनै सामान्य व्यक्तिका बुद्धिद्वारा यो अपरिमेय परिणामको राम्रोसित ज्ञान हुन सक्दैन। अत यसको सम्पूर्ण स्वरूप जान्न र चिन्न प्रथम वेद र वैदिक शास्त्रहरूको चिन्तन मनन र उनै शास्त्रको सहयोग प्राप्त गर्नु नै आवश्यक देखिन्छ। अत वेद पुराण मीमांसा दर्शन धर्मशास्त्रहरूतर्फ दृष्टि दिने हो भने धेरै अघि यो सम्पूर्ण संसार जलमय भएको देखिन्छ। जति बेला संसार जलमय थियो त्यस बेला शेषशय्यामा योगनिन्द्रा शेषशय्या बनाएर शेषनागको आसन बनाएर योगनिन्द्रामा निदाउनुभएका परमब्रह्म परमात्मा स्वरूप श्रीकृष्ण भगवानका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यही कमलमा चतुर्मुखी ब्रह्मा बसेर संसार रचना गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा श्री विष्णु भगवानका काने गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका बलवान दुई दैत्य उत्पन्न भए। ती मधु कैटभ दैत्यले त्यो जलमय संसारमा कहाँ के छ भनी सबैतिर भ्रमण गर्दा र ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगेपछि कमलको डाँठ देखेर त्यही डाँठ समाति सरासर माथि गएर ब्रह्माजीलाई बसेको देखेर ब्रह्मलाई खसाल्नको लागि तत्पर भए त्यो कोमललाई बेसङ्ग हल्लाउँदा भए। अनि भयभीत भएका ब्रह्माले यो योगमायाको आराधना गरे। योगमायाको आराधना गरेर तत्काल योगमाया प्रकट भइन्। श्री योगमाया प्रकट भएपछि अञ्जुली जोरी बिन्ती गर्न लागिन्, हे ईश्वरी, भगवान विष्णुलाई जागा गराइदिनु होस्। यस्तो ब्रह्माको प्रार्थना सुनेर योगमायाले विष्णु भगवानलाई जागा गराइदिनु भयो। श्री विष्णु भगवान जागा भएर ती मधु कैटभ दैत्यलाई देखेर तत्काल युद्ध गर्न आरम्भ गरे। ती दैत्य र विष्णु भगवानको दिव्य 5000 वर्षसम्म युद्ध चलिरह्यो। त्यति हुँदा पनि ती मधु कैटभ दैत्यलाई जित्न समर्थ्य भएन। भने हे दैत्य हो, तिमीहरू ठुला पराक्रमी रहेछौ, तिम्रो युद्धले म सन्तुष्ट भएँ। इच्छित के इच्छा छ तिम्रो मनको इच्छाको वर माग भनेर भगवान विष्णुले ती मधु र कैटभ नाम गरेका असुरहरूसँग भन्नुहुन्छ। विष्णु भगवानको आज्ञा सुने मधु कैटभ दैत्यले पनि निकै अहङ्कारपूर्ण स्वरमा, एकदम गर्विलो स्वरमा, टाँठो स्वरमा भन्न लागे, हे विष्णु, यो युद्धमा तिमीले हामीलाई जितेका होइनौ, हामीले तिमीलाई जितेका हौँ। तिमी पराजय भएका हौ, हाम्रो विजय भएको हो। त्यो भएर पराजयले गर्नेले के वरदान दिन सक्छौ? तिमी पराजय हुनेले के वरदान दिन सक्छौ? वरदान त हामीले दिन्छौँ, बरु तिमीलाई के चाहिएको छ तिमी माग। तसर्थ बरु तिमीलाई जे इच्छा छ हामीसँग वर माग। यति दैत्यले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, तिमी दुवैले भने अनुसार म वर माग्न तयार छु। ठिकै छ तिमीहरूले भनेको कुरा, तर बाचा गर अनि मात्र म माग्दछु। त्यति सुनेर अहङ्कारमा डुबेका ती मधु कैटभले भने, तिमीले जे मागे पनि हामी दिनेछौँ, हामी तयार छौँ, हाम्रो बाचा भयो। जब यति बाचा गरेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पराक्रमी दैत्य हो, म अरू के वर मागौँ, तिमी दुवैलाई मार्न सकु, तिम्रो मृत्यु मेरो हातबाट होस्। यस्तो विष्णु भगवानको वचन सुनि ती अहङ्कारी दैत्यहरूले भने, हे विष्णु, तिमीले छल गर्यौ, तिमीले कपट गर्यौ, तिमीले जाल गर्यौ।
जो तिमीले जाल गरेर छल गरेर कपट माग्यौ तापनि हामीले बाचा गरेको हुनाले हामी तयार छौँ, हुन्छ, ठिकै छ। तर यति भनेर ती दुवैले मनमनै विचार गरे, चारैतिर जलमय संसार देखे। भगवानसित भने संसारमा यो सबै जल मात्रै छ, यसले कसरी मार्छ? मार्न त मारोस्, तर हामीले केही एउटा परिधि तोक्नुपर्छ। हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। मधुकैटभले यति भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यसँग युद्ध गरिसकेपछि जब त्यो जलमग्न पृथ्वीमा भगवान पनि मधुकैटभ पनि एकै ठाउँमा थिए। जब उनी दुईटै मधु र कैटभलाई जलबाट माथि आफ्नो शरीरमा आफ्नो काखमा लिनुभयो अनि ती दुवैलाई पालै पालो काखमा आफ्नो प्ल्याटीमाथि राखेर काखमाथि राखेर ती दुवै दैत्यलाई पालै पालोसँग उद्धार गर्नुभयो, वध गर्नुभयो। यसरी ती दुवैजना दैत्य मारिदिनुभयो। तिनै दैत्यको त्यो शरीरको मांस जब जम्न लाग्यो तुषारोले, अनि जस्तै त्यही जमेको मांसबाट त्यो तिनै दैत्यको मासुबाट त्यो जमेर यहाँ बताए अनुसार त्यही मधु र कैटभ नाम गरेको राक्षसको शरीर चाहिँ त्यो शरीरको मांस मासुबाट जमेर त्यो चाहिँ माटो हुन गयो। तुषारोले जमिसकेपछि माटो हुन गयो। त्यही माटो ती विशाल असुरहरू थिए, त्यसै माटोबाट उनीहरूको त्यो शरीरको मांसबाट माटोबाट नै पृथ्वीको उत्पत्ति हुन लाग्यो, पृथ्वी बढ्न लाग्यो, पृथ्वी तयार हुन लाग्यो। त्यसै कारण पृथ्वीलाई मेदिनी पनि भनिन्छ। मासुले पर्वत भए, जमिन भए, हाडले ढुङ्गा र पत्थर भए। त्यो देखेर ब्रह्माजीले अब सृष्टि आरम्भ गरौँ भनी सबैभन्दा पहिले 14 लोक भएको एउटा भुवन निर्माण गर्नुभयो। एउटा ब्रह्माण्डमा प्रधान 14 भाग हुन्छन् भन्ने कथनको प्रमाण पाउन सकिन्छ, अब जसको अन्त्य छैन। ती ब्रह्माको वर्णनतिर विचार गरेर खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्यको देहको स्वरूप जस्तो छ, ठिक त्यस्तै छ। मनुष्यको देहको जस्तै ब्रह्माण्डको स्वरूप देहको मेरुदण्ड हुन्छ। त्यसैलाई सुविज्ञ ऋषि मुनि शास्त्रका निर्माताहरूले सुमेरु भन्दछन् भन्ने नामाकरण, सुमेरु भन्ने नामाकरण गरियो त्यो पर्वतलाई। हे अगस्त्य मुनि, मेरुदण्डको आधारमा जसरी मानिसको देह ठाडो रहन्छ त्यसै गरी ब्रह्माण्ड रूपी देह पनि सिधा ठाडो रहन्छ। हाडका तरीहरूको जोर्नीद्वारा मेरुदण्ड बनेको हुन्छ जस्तो त्यसै गरी त्यो तरीलाई पर्व भन्दछ। त्यस्तै कारण तरी भएको मेरुदण्डलाई नै पर्वत भन्दछन्। यो नामाकरण तपर्व मरुदभ्याम भन्ने व्याकरणको सूत्र अनुसार निदो गरिएको हो। अत मेरुदण्डलाई मेरु पर्वत भन्दा कुनै प्रकारको पनि नियम विरुद्ध वा अड्कलले भनेको होला भन्ने अनुसार मान्नु हुँदैन। विज्ञानको यही प्रमाण अथवा आधारमा ब्रह्माण्ड रूपी देह उभ्याउने मध्य भागका पर्वहरूको सन्धि जोर्नी हुने स्थानलाई मेरु पर्व वा सुमेरु पर्वत भनिएको हो। यो सुमेरु भनेको ब्रह्माण्ड रूपी शरीरको ऋण वा मेरुदण्ड हो। यो मेरुदण्ड ब्रह्माण्ड रूपी देहको बीचमा पर्दछ। यही मेरुदण्डको आधारमा नै ब्रह्माण्ड रूपी शरीर ठडिएर रहन्छ। फेरि दैवी लीला र महिमा अनन्तः वर्णनातीत हुनाले नै यसलाई हेमाद्री, सुवर्णगिरी आदि सौन्दर्ययुक्त वर्णनद्वारा नै गुणगान वा प्रशंसा गरिन्छ। हे अगस्त्य मुनि, कुमारले आज अगस्त्य मुनि ऋषिलाई सुनाउँदै हुनुहुन्छ, यो भूलोकदेखि अलि तल स्वर्गलोक भन्दा केही मास्तीसम्म यो सुमेरु पर्वत विस्तृत फैलिएको छ। विन्ध्याचल हिमालादि ठुला ठुला पर्वतहरूले जसरी थामेर दृढ राख्दछन् त्यसै गरी ब्रह्माण्डलाई सुमेरु पर्वतले दह्रो पारिरहन्छ। उपरोक्त सबै स्थूल पर्वत हुन्। यसैको आधारमा विशाल ब्रह्माण्डलाई 14 भागमा विभाजन गरिएको छ। ती 14 विभाजित अङ्गका नाम हुन् भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यी यति माथिका अनि तल यो पृथ्वीभन्दा माथिका लोक हुन्। यी अघि भनिएका भूर्लोक, भुवर्लोक आदि गरिएका भने यो पृथ्वीभन्दा तलका अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल गरेर यी 4 7 लोक फेरि तलका 7 लोक माथि 7 लोक तल गरेर जम्मा 14 लोक ब्रह्माण्डमा रहेका छन्। यो 14 लोकमध्ये तलका तल आदि 7 लोक र इन्द्रिय भोग विषयका सुख स्वर्ग लोकभन्दा पनि बर्ता हुनाले जान्ने व्यक्तिहरूले यी लोकलाई बिल स्वर्ग पनि भनेको वा मानेको छन्। अत त्यहाँ इन्द्रिय सुखका लोभी दैत्य दानव गण र अनेक थरीका नागगण इन्द्रिय सुखमा निमग्न भएर निवास गर्दछन्। धेरैजसो तिनीहरू देवी प्रकृतिका दैवी प्रकृतिको विरुद्ध आसुरी विचारका प्रतिपालक मानिन्छन्। तसर्थ आफ्ना आसुरी विचार वा प्रकृति अनुसार भोग भोग्न त्यही अधोलोकमा खुसी मानिरहन्छन्। अब माथिल्ला 7 लोकमध्ये भूर्लोक र भुवलोक यी दुवै, भूर्लोक र भुवरलोक यी दुवैलाई भौम स्वर्ग पनि भनिन्छ। बिल स्वर्ग दिव्य स्वर्गको माझमा विद्यमान यो भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग भन्ने प्रमाण पनि दिइन्छ। यही भौम स्वर्गको उदरमा नै चन्द्र, सूर्य, पृथ्वी, ध्रुव नक्षत्र आदि स्थूल लोकहरू विद्यमान रहेका छन् भन्ने शास्त्रहरूको प्रमाण वा सिद्धान्त पनि पाइन्छ। त्यसभन्दा माथिको लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यहाँ देवराज इन्द्रको राज्य छ, त्यसैले यसलाई माहेन्द्र स्वर्ग भन्दछन्। त्यो लोकभन्दा माथिको लोकलाई महर लोक भन्दछन्। यही प्रजापत्य स्वर्ग पनि कहिन्छ। त्योदेखि मासतिर ब्रह्मा स्वर्ग छ। त्यो ब्रह्मा स्वर्गमा जनलोक, तपलोक, सत्यलोक यी 3 लोक पर्दछन्। त्यो भौम स्वर्गभन्दा मासतिर स्वर्लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यसपछिको महरलोकलाई प्रजापत्य स्वर्ग भन्दछन् अनि जनलोक, तपलोक, सत्यलोक यी 3 ब्रह्मा स्वर्ग कहिन्छन्। यी दिव्य प्रजापत्य र ब्रह्मा स्वर्गमा सात्विक प्रकृति भएको उन्नत विचार र अनेक धर्म कर्म गर्ने पुण्यात्मा व्यक्तिहरू ती पुण्यको नियमअनुसार क्रमशः माथिल्ला तथा अझ उच्च माथिल्ला लोकमा निवास गर्दछन्। हे ऋषि, यस कथनको वर्णन महर्षि पतञ्जलिको योग दर्शनमा विस्तारले गरिएको छ। सुयोग्य विद्वानका लागि अवलोकन योग्य छ। अविची नरकदेखि मेरुपृष्ठसम्मको भागलाई भूर्लोक भन्दछन्। मेरुपृष्ठको मासतिर ध्रुवलोकसम्म नक्षत्रगण र ताराहरूको निवास स्थानलाई अन्तरिक्ष स्थान वा भुवरलोक भन्दछन्। त्यो लोकभन्दा माथि माहेन्द्र स्वर्ग अनि त्योभन्दा मासतिर प्रजापत्य स्वर्ग, प्रजापत्य स्वर्गभन्दा माथि भौम स्वर्ग अथवा भूर्लोक वा भुवरलोक भित्र नै यो जहाँ हामी सबै प्राणीहरू छौँ, हामीहरूमध्ये पृथ्वी छ। यसलाई कोही संसार भन्दछन् भने कोही दुनियाँ पनि भन्दछन्। कतिपय जान्ने व्यक्तिहरू यसैलाई भूगोल पनि भन्छन्। फेरि अनेक शास्त्रहरूको स्थान स्थानको वातावरण अनुसार यसलाई नै भुवरलोक मानेका छन्। फेरि यही भूर्लोकलाई अनेक शास्त्रले 7 भागमा विभक्त गरेको वर्णन पनि पाइन्छ। ती 7 भागलाई अलग अलग पार्ने वा सीमा निर्धारण गर्ने ठुला ठुला अगाध 7 सिन्धुहरू पनि छन्। यिनै समुद्रलाई 7 समुद्र पनि शास्त्रले नै भनेको छ। यी समुद्र द्वीपहरूको विभाग चाहिँ संसारका प्रत्येक प्राणी भिन्न भिन्नै रूप र गुणबुद्धि भएका झैँ यी समुद्र द्वीप छुट्टा छुट्टै छैनन्। बरु केराको थाममा पत्रै पत्र भए झैँ अथवा कमलको फूल खुम्चिएको जस्तै एकले अर्कोलाई ढाकिरहेको हुन्छ। ती विशाल 7 द्वीपमध्ये द्वीपका माझमा रहेको यो निकै ठूलो रूप भएको हुनाले स्पष्ट देखिने, जसमा हामी समस्त चराचर जीव निवास गर्दछौँ, यो जम्बुद्वीप कहिन्छ। यस द्वीपलाई क्षार सिन्धुले सबैतिरबाट घेरिरहेको छ। त्यसपछि जम्बुद्वीप नजिकै प्लक्ष नामको द्वीप छ। यस द्वीपलाई इच्छु नामको समुद्रले घेरेको छ। त्यसपछि कुशद्वीप छ। कुशद्वीपलाई घृत नामको समुद्रले घेरेको छ। अनि चौथौँ क्रौञ्च नामको द्वीप छ। त्यसलाई दधिमण्डोद समुद्रले घेरिएको छ, अर्थात् त्यसको चारैतिर दही नै दहीको समुद्र छ। अनि शाकद्वीप, त्यसलाई स्वच्छ दुधको समुद्रले चारैतिरबाट घेरिएको छ। अनि अन्तिम सातौँ पुष्कर द्वीप, यो यसलाई जलकै समुद्रले घेरिएको छ। यो सातै द्वीपहरूमा माझको र सबैभन्दा सानो जम्बुद्वीप नै मानिएको छ। त्योभन्दा बाहिर प्लक्षद्वीप र जम्बुद्वीपको दोब्बर ठुलो। यही क्रमले एउटा भन्दा अर्को समुद्र र द्वीपहरू उभन्दा उठुलो उभन्दा उठुलो हुँदै बढ्दै गएका छन्। यो शास्त्रीय प्रमाण छ। यस प्रकारको सात समुद्र र सातै द्वीपले चारैतिरबाट घेरिएको सम्पूर्ण स्थानलाई नै भूर्लोक मानिन्छ। यो भन्छन् भने भूर्लोक, भुवर्लोक र स्वर्गलोक चाहिँ बराबर परिमाणका मानिन्छन्। उपरोक्त तिनै लोकमाथिका चार लोक भन्दा निकै विस्तृत छन्। फेरि त्यो मृत्युलोक र भुवर्लोक प्रत्यक्ष सम्बन्ध छ भन्ने मान्दछन्। यही द्वीप र समुद्रको मानचित्र संक्षेपमा दर्शाए तापनि अझ विस्तृत हेर्नुहोस्। ती सात समुद्र र सात द्वीपहरू छैनन् भन्न सकिन्न, किनकि ती प्रत्यक्ष छन्। अनेक पुराण र शास्त्रमा हुँदै नभएको मिथ्या वर्णन मात्र गरिएको हो भन्ने अनेक शङ्का गर्ने सज्जनहरूको पनि न्यूनता छैन। तर यो उहाँहरूको भूल वा अज्ञान हो, किनकि उपरोक्त समुद्रहरू यहाँ देखिने प्रशान्त महासागर, अन्ध महासागर, हिन्द महासागर, लाल सागर जस्ता सागर होइनन्। यी अन्तरिक्षका अनेक थरीका सामग्रीहरूबाट तयार भएको स्वच्छ वातावरण रूपी उदधि समुद्र हुन्। बन्दागोपीको पात झैँ एउटामाथि अर्को, त्यसमाथि फेरि अर्को गरेर बेरिएका हुन्छन्। हामीहरू यो भएको यही जम्बुद्वीपलाई भारत वा भारतवर्ष पनि भनिन्छ। हिजो आज भूगोलद्वारा हामी जुन पृथ्वीलाई जान्दछौँ त्यही नै भारतवर्ष हो। यसैलाई भरतखण्ड पनि भनिन्छ। जसलाई हामी भारतवर्ष भन्दछौँ त्यो वास्तवमा भारत द्वीप हो। यह भारत द्वीपलाई हिन्दुस्तान पनि भनिन्छ। यो जम्बुद्वीप अथवा भारतवर्ष नाम भएको भूमिको तलतिर अर्थात् जलको माथितिर निर्लोक, भूर्लोक, भुवर्लोक, स्वर्गलोक भित्र नै भुवर्लोकको दाहिनेतिरको मैदानमा पितृलोक र प्रेतलोक र नरलोक यी तीन लोकहरू पनि विद्यमान छन्। अविचीदेखि मेरुपृष्ठसम्मको स्थानलाई भुवर्लोक मानिएको छ। यसै कारण पितृलोक, प्रेतलोक र नरकलोक यी तीनैवटा लोकहरू भूर्लोकभित्र नै पर्दछन्। यो सुविज्ञले बुझेर अरूलाई पनि बुझाउने विषय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसारको चारैतिर दृष्टि फिराएर हेर्दा यो कुरा स्पष्ट रूपमा भन्न सकिन्छ कि यहाँका एक एक कुरा वा पदार्थ कुनै यन्त्र विशेषका चक्र आफ्नो धुरीमा घुमिरहे झैँ कर्मले घुमिरहेका छन्। किनकि कुनै पनि चक्र लगातार घुमिरहँदा त्यसको आधा भाग तलतिर र आधा भाग माथितिर रहन्छ भन्ने कुरा स्पष्ट थाहा हुन सक्दछ। ठिक त्यसै गरी यो ब्रह्माण्ड प्रकृतिको गति पनि चक्र घुमे जस्तै घुमिरहन्छ। त्यसैमा दुई प्रकारको सृष्टि हुन्छ, वृष्टि सृष्टि र समष्टि सृष्टि। यसै क्रममा फनफनी घुमिरहने प्रकृतिको फन्कोमा व्यष्टि सृष्टिको प्रवाह तलबाट माथितिर आउँदछ। अतएव त्यो तमोगुणबाट उक्लँदै सतोगुणसम्म पुग्दछ। त्यसको विपरीत समसृष्टिको प्रवाह चक्र माथि चाहिँ माथिबाट तलतिर ओर्लन्छ। यही क्रमले ब्रह्माण्डमय प्रकृतिमा अथवा सृष्टिको अनादिकालमा सत्वगुण प्रधान सत्यगुण प्राप्त हुन्छ। त्यसपछि रजोगुण र तमोगुणको प्रधान अनुसार नै त्रेता, द्वापर र कलियुग उत्पन्न हुँदै रहन्छन्। हे अगस्त्य मुनि, यस प्रकारले युग चक्र घुमिरहन्छ, चक्कर लगाइरहन्छ, ब्रह्माण्ड प्रकृतिको गति पनि विस्तारित भइरहन्छ। जुन कल्प चलिरहेको छ हेर, त्यो प्रलयको विशाल उदरमा जान्छ। यसैले महाप्रलय सृष्टिको आसन कल्पान्त अथवा ब्रह्माण्ड प्रकृतिको एक चक्रावर्त गतिको समाप्ति भन्दछन्। यो निर्विवाद सत्य हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो ब्रह्माण्ड प्रकृतिमा घुमिरहने चक्रको गतिको सिद्धान्त अनुसार यो कुराको निश्चय गर्नु युक्तियुक्त नै हुन आउँछ। त्यसको अर्थ के भने यो ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बढी भएको विकास हुनाले पहिले सृष्टिकालमा उत्पन्न हुने मानवहरू पनि पूर्ण रूपले सतोगुणी नै हुन्छन्। तर दैवी जगतमा ठिक यसको विपरीत अपूर्ण तमोगुण बढी हुनाले असुरहरू उत्पन्न हुन्छन्। किनकि ब्रह्माण्ड प्रकृतिको वा समष्टि सृष्टिको गति तलतिर नै गइरहने हुनाले त्यसको क्रम चलाउने तामसिक शक्ति भएका असुरगण पहिले नै उत्पन्न हुन्छन् अनि मात्र देवताहरूको सृष्टि हुन्छ। अन्त दैवी सृष्टिमा प्रथम अपूर्ण असुरहरू उत्पन्न हुन्छन् अनि देवताहरू उत्पन्न हुन्छन्। मनुष्य सृष्टिमा चाहिँ प्रथममा परिपूर्ण मानव उत्पन्न हुन्छन्। त्यसपछि क्रमले कर्तव्य र अधिकारको नियमअनुसार त्यस सृष्टिको हो गति तल तल झर्दै आउँदा थोरै ज्ञान र अत्यल्प शक्ति भएका मानिस उत्पन्न हुन थाल्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समस्त पदार्थको शक्तिको मनन र चिन्तन गरेर नसकिने खालका छन्। अतः हाम्रा मानवीय चिन्तनलाई ज्ञानद्वारा तिनीहरूको रूप थाहा पाउन सकिँदैन, तापनि अचिन्तित ज्ञानद्वारा सम्पूर्ण नभए पनि आंशिक रूपमा थाहा पाउन सकिन्छ। फेरि हाम्रा मानवीय चिन्तनीय तर्क अथवा युक्तिहरू यहाँ पुगेपछि मौन रहनु बाहेक अरू केही पनि कार्य गर्न असमर्थ रहन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचिन्त्य भए तापनि ज्ञान गोचर हुनाले सृष्टिका अधिष्ठाता ब्रह्माको सृष्टि रचना गर्ने सात्विक स्वभावका छन् भन्ने निष्कर्ष वा सिद्धान्तको निर्णयमा पुग्न सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस विषयमा अनेक मत मतान्तर पाइन्छन्। जस्तै कोही ईश्वरले आफू शक्ति प्रकट गर्न यो सृष्टि गरेको भन्दछन्, कसैले विचार वा सपना जस्तै हो, वास्तवमा केही पनि होइन, केवल मायाको विकास मात्र हो पनि भन्दछन्। यसको कसैको विचारमा यो ईश्वरको इच्छा मात्र हो, अरू केही पनि होइन भन्दछन्। कोही काल कर्मले भएको भन्दछन्, कतिले को भनाइ त भोगको लागि बारम्बार सृष्टि हुन्छ, नाश हुन्छ भन्दछन्। कोही यो मात्र क्रीडाका लागि सारा जगत रचना गरिएको हो भन्दछन्। तर उपरोक्त साक्ष्य सारा पक्ष तर्कहरू सुयोग्य र विचारका सामुन्ने धेरै समयसम्म अडिग रहन सक्दैनन्। वास्तवमा तथ्य के हो भने सृष्टि गर्नु अखण्ड ब्रह्मको एउटा स्वभाव हो। त्यस्तै सच्चिदानन्द विज्ञान घन आनन्द कन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो, अनिवार्यता हो। त्यो स्वभावले पानीको चिसो र आगोको तातो प्रकृति जस्तै हो। त्यो सर्वव्यापक ब्रह्माको सत्ता नहुने कुनै पनि देशकाल आदि छैन। अत तिनकै शक्ति स्वरूपिणी महामाया अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ। प्रकृति तीन गुणले युक्त हुनाले र ज्ञान शक्ति स्वरूपी ब्रह्मा सर्वत्र व्यापक हुनाले जड प्रकृति र चेतनद्वारा सदैव स्पन्दन भइरहनु पनि स्वाभाविकै कुरा हो। यसै कारणले चैतन्य सत्ताको आसनमा स्पन्दन धर्म भएको प्रकृतिमा त्यही स्वाभाविक स्पन्द अनुसार सृष्टिका अनन्त धराहराहरू प्रभावित हुनु पनि उचित वा स्वाभाविक नै हो। उसमा पनि ब्रह्मा केवल निमित्त मात्र हो। प्रत्येक वस्तुको आफ्नो प्रकृति नै सृष्टिका निम्ति मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दै रहन्छन् भन्ने शास्त्रीय प्रमाण पाउन सकिन्छ। प्रथम श्रेणीमा अनन्त ब्रह्मा र तिनकी शक्ति छन्। द्वितीय श्रेणीमा अनेक अनेक ब्रह्माण्डहरू छन्। तृतीय श्रेणीमा प्रत्येक ब्रह्माण्डहरूका सृष्टिकर्ता ब्रह्माजी छन् अनि आफ्नो परिणाम अनुसार पुरा 100 वर्ष जीवित रहन्छन्। त्यही 100 वर्षको आयुलाई पर भन्दछन्। त्यसको आधा अर्थात् 50 वर्षलाई परार्ध भन्दछन्। कालको परिणाम बुझेपछि मात्र ब्रह्माको आयु बुझ्न जान्न सकिन्छ। अत त्यो कालको परिणाम यस प्रकार छ। 15 निमेषको एक काष्ठा र 30 काष्ठाको एक कला कहिन्छ। 30 कलाको एक मुहूर्त, 30 मुहूर्तको एक अहोरात्र मानिन्छ अनि 30 अहोरात्रको एक महिना वा शुक्ल र कृष्ण दुई पक्ष हुन्छन्। फेरि 6 महिनाको एक अयन हुन्छ। अयन पनि दुई प्रकारका हुन्छन्, दक्षिणायन र उत्तरायण। यही माघ 1 गतेदेखि असार 30 गतेसम्म उत्तरायण हुन्छ भने साउन 1 गतेदेखि पुस 30 गतेसम्म दक्षिणायन हुन्छ। यी दुई अयनको नै एक वर्ष हुन्छ। तिनमा उत्तरायण दिन हो, उत्तरायण देवताको दिन हो भने दक्षिणायन देवताको रात हो र दक्षिणायन देवता पितृको दिन हो भने उत्तरायण पितृको रात हो। यसै किसिमले दिव्य वर्षको परिणाम मिलाउनु पर्छ। त्यसै क्रममा मानवीय सत्य, त्रेता, द्वापर, कलि यी चार युग हुन्छन्। सत्ययुगको प्रमाण दिव्य 4000 वर्षको युग अनि दिव्य 1000 वर्षको कलियुगको परिणाम मानिन्छ। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्षको र उत्तर सन्ध्या अनि दिव्य 400 वर्षको नै मानिन्छ। त्यसै प्रकार त्रेतायुगको पूर्व सन्ध्या दिव्य 300 वर्षको र उत्तर सन्ध्या पनि दिव्य 300 वर्षको नै मानिन्छ। फेरि द्वापर युगको पूर्व सन्ध्या 200 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 200 वर्षको हुन्छ। अनि कलियुगको पूर्व सन्ध्या 100 दिव्य वर्ष र उत्तर सन्ध्या 100 दिव्य वर्षको हुन्छ। अत यी वर्षको जोड गर्दा 10,000 दिव्य युग वर्ष हुन्छ। अत युग सन्ध्याको परिणाम दिव्य 2000 वर्ष भयो। त्यो पनि जोड्दा जम्मा 12,000 दिव्य वर्ष भयो। यही दिव्य 12,000 वर्षमा नै सत्य, त्रेता, द्वापर र कलि चारै युग समाप्त हुन्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कल्पको आदिमा नारायण नामको ब्रह्माले सृष्टि गरेको किसिम भन्दछु, एकाग्र चित्तले सुन। अघि कल्पान्तमा निन्द्राबाट उठेका सत्ययुगी महाप्रभु ब्रह्माले सम्पूर्ण लोक शून्य भएको देखेर यो जलमय जगतमा पूर्वकल्पको अन्त्यमा पृथ्वी अवश्य जलभित्र डुबेकी होलिन् भन्ने निश्चय गरेर ती जलमा डुबेकी पृथ्वीलाई माथि झिक्ने इच्छा गरेर अघिका कल्पहरूमा जस्तै मत्स्य, कश्यप आदि रूप धारण गर्नुभयो, त्यस्तै यस कल्पमा यज्ञमय वराहको रूप धारण गरेर उभिनुभयो र उनै जनलोक निवासी ऋषि मुनि सिद्धहरू उहाँको अनेक प्रकारको स्तुति गर्न लागेर वराह स्वरूप भगवान चाहिँ पृथ्वीको उद्धार गर्ने इच्छा तत्काल जलमा हाम फाल्नुभयो। अनि अनेक लोक नाग्दै पातालमा पुग्नुभयो र पृथ्वीले देखेर वराह भगवानको अनेक स्तुति गरिन्। अनि वराह भगवानले आफ्ना तीखा भयङ्कर धारामा पृथ्वीलाई उचालेर एकावरण जलमाथि जान लागेका भगवान वराहको योगी ऋषिमुनिहरू स्तुति गर्न लाग्नुभयो। अनि वराह भगवानले पृथ्वीलाई त्यही अगाध सिन्धुको जलमा कुनै ठुलो जहाजमा राखे जस्तै टक्क राखिदिनुभयो, डुङ्गा जस्तै विस्तृत स्वरूप तुल्याइदिनुभयो र भएकोले फेरि डुबेर जलमा हराउने भए रहेन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि तिनै पृथ्वीमा समतल मैदान बनाएर अगाडिका कल्पहरूमा डढेका र लडेका समस्त पहाड पर्वतहरू जस्ताको त्यस्तै पारिदिनुभयो। यति काम गर्न ती अनन्त कोटि ब्रह्माण्ड नायक शक्तिशाली भगवानको लीलाले नै भएको हो। उनलाई कुनै दुःख वा कष्ट थिएन। अनि जस्ताको त्यस्तै सात समुद्रले पृथ्वीको भिन्न भिन्न भाग पारेर भूवर्लोक, भूर्लोक र स्वर्लोक समेत कल्पना गरिदिनुभयो। यति गर्दा गर्दै रजोमूर्ति ब्रह्मा तत्काल चतुर्मुखी ब्रह्माको स्वरूप परिणाम बदलिनुभयो र साक्षात् नारायण नै चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा केवल कारण निमित्त कारण मात्र हुनुभयो भएको हो। प्रधान कारण त सृज्य सृष्टि हुने वस्तुकै प्रभाव अशक्ति हो, किनकि सूक्ष्म वस्तु संयमकै बलले ठूलो वस्तुको रूपमा परिणत बन्दछ। अत स्रष्टा ब्रह्माजी केवल एक निमित्त मात्र मानिन्छन्। कुनै पनि सत्यले निमित्त बाहेक अन्य कुनै वस्तुको इच्छा गर्दैन। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सृष्टिकर्म वर्णनम नाम प्रथमोऽध्यायः। जय जय श्री स्वस्थानी देवी भगवती माताको।